कस्तो थियो र अहिले कस्तो छ भन्ने किसिममा म आफूलाई जानकारी भएसम्मको मात्र। म यहीँ जन्मेँ, 2020 सालको अन्तिम 21 सालको हाराहारीतिर जन्मे। उमेरले अब 3 विषय टेक्दैछु, टेकिसकेँ। मैले देखेको र मैले सुनेको अनुभव यहाँहरू माझमा मैले जाने बुझे जति मात्रै मैले राख्न चाहन्छु। यहाँ मभन्दा जान्ने सुन्ने जिरीकै महानुभावहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि करेक्सन गर्नुहोला। मलाई के लाग्छ भने अघि सरले भन्नुभयो घना जङ्गल थियो टोनी हेगन जिरीमा फर्स्टमा आउँदा भन्ने कुरा त्यो होइन। के थियो भने हामीले देख्दाखेरि यो ग्रेजिङ ल्यान्ड पुरै पाखा थियो। यो हजुरहरूले जति वन देख्नु भएको छ यो वनहरू थिएन, नेकेड ल्यान्ड हो। त्यो बेलाको पुरानो जिरीको फोटोहरूमा देख्न सकिन्छ। सबै यो माथि माथि यता पछाडि देख्ने, अगाडि देख्ने, यो तल तल जङ्गलहरू थिएन, माथि माथि ठिङ्रेको जङ्गलहरू मात्रै थियो यो ग्रेजिङ ल्यान्ड। मेरो अन्दाजमा के लाग्छ भने टोनी हेगनजी आउनु हुँदाखेरि बर्खाको टाइममा यो ग्रिनरी भएको टाइममा आउनु भएछ क्यार। यो भ्याली, यो सहर बजार केही पनि थिएन। माथि हामी स्कुल छ, माथि बजार छ, त्योहरू केही पनि थिएन, चियाको दोकान पनि थिएन। स्विसहरूले यो अघि भर्खर भन्नुभयो टोनी हेगनले ब्रेकफास्ट खानुभएको, यहाँको स्टाफहरू यही सानो अफिसहरू थियो, उहाँहरूलाई खानालाई चिया, त्यहाँ चिया भन्ने चियाको क्यान्टिन, त्यो बाहेक यो सबै रित्तो थियो र ग्रिनरी पुरै। र उहाँले यात्राको क्रममा माथि जाँदाखेरि एउटा सानो भ्याली हरियो छ, ओहो यो त स्विजरल्यान्ड जस्तै, अब खोला पनि कञ्चन निलो बगिराखेको छ, सफा, बजार छैन, दुर्गन्ध छैन, प्लास्टिक छैन, सबै कुरा। अनि त्यो बेलाको घरहरू रातो माटोले लिपिएको, एक तले मात्रै घर होइन, सानो भुइँ तल रातो रातो माटोले लिपेको खरको घरहरू, भित्ता भित्तामा यसरी छ्यापछ्याप्ती बाक्लो घरहरू पनि थिएन, थोरै जनसङ्ख्या, यस्तो राम्रो ग्रिनरी, यो त ठ्याक्कै हाम्रो स्विजरल्यान्डको भूबनहरूसँग मिल्दो रहेछ भनेर यो भ्यालीलाई कल्पना गरेर उहाँले जिरीलाई चाहिँ स्विजरल्यान्ड जस्तै रहेछ भनेर उहाँले कल्पना गरेर जानुभयो। र यहाँ यत्रो ग्रेजिङ ल्यान्ड छ र यो बेकारमा खेर गइरहेछ। हामीले सुनेको हाम्रो गाउँघरतिर हाम्रा बाजे बराजुहरूले पाल्नुभएको गाई भैँसीको दुध पनि बेच्ने ठाउँ नभएर, बिक्री गर्ने ठाउँ नभएर उहाँ आफैले दही महीमा खपत भएर बाँकी रहेको चाहिँ फेरि उल्टै गाई भैँसीलाई नै खुवाउने, गाई भैँसीलाई खुवाएर पनि बाँकी रह्यो भने घोप्टेर फ्याँक्ने। भनेपछि यत्रो यहाँ केही न केही गरौँ भनेरै उहाँहरूले सर्वप्रथम जिरीमा पशु फार्म स्थापना गरेको र टोनी हेगनको पालाको जिरी चाहिँ त्यस्तो थियो। र बिस्तारै अनि स्विसहरूले नै मैले थोरै थोरै समय लिएँ, किनभने योभन्दा पछि अलिक छोटकरी हुँदै जान्छ, सुरुको भूमिका अतिथिहरूलाई ज्ञान होस् भनेर काउ फार्म खोल्नुभयो। काउ फार्म खोल्नु भएपछि त्यहाँ स्विसहरू बस्नुभयो। मैले सुनेको साँगासम्म पनि ट्र्याक्टरमा जस्ताहरू साँगादेखि हिँड्नुपर्ने, कति दिन लगाएर जिरी आएर त्यो बेला जस्ता स्विजरल्यान्डको जस्ताले छापेको घरहरू, यो माथि ठिङ्रेको रुख एउटा रोपै थियो यहाँ, घिर्लिङ घिर्लिङ भन्थ्यो हामी, घिर्लिङबाट काठ तल झारेर घोडा गाडामा ल्याएर गोरु गाडामा ल्याएर घरहरू बनाएर त्यहाँ फार्म बनाएपछि अब यहाँ बजार छैन, केही पनि छैन। अनि उहाँहरूलाई आफूलाई चाहिने फलफुल, सामान्यतया ब्रेकफास्ट खाने खाजा पाउरोटी अनि दबाईहरू काठमाडौँबाट लिएर आउने। अनि गाउँको मान्छे कहिले कहिले बिरामी हुँदा त्यहाँ काम गर्ने, ज्यालादारीमा काम गर्ने त लोकल स्थानीय मान्छेहरू भए, जिरीका मान्छेहरू, उहाँहरूलाई कहिले टाउको दुख्ने कहिले पखाला चल्ने हुँदाखेरि स्विसहरूले दबाई दिँदो रहेछ। दबाई दिएपछि त घरमा गएर उसले सुनायो, स्विसले दबाई दियो म त जाति भए भनेपछि गाउँको मान्छे सबै दबाई माग्न यहाँ आउन थाले। ओहो यहाँ त एउटा हेल्थ पोस्ट पनि चाहिने रहेछ भनेर अनि दबाईको एउटा अस्पतालको रूपमा एउटा खोल्नुभयो। खोल्नु भएपछि त्यहाँ पनि स्विस डाक्टर असाध्यै राम्रो उपचार भइरहेछ। इन्डियादेखि टिबीको उपचार गर्न बिरामी त्यो बेलामा जिरी अस्पताल आएको इतिहास छ। त्यसपछि माथि चौरी, यो चौरीको दुध पनि त्यत्तिकै खेर गइरहेछ भनेपछि के गर्ने भने याक चिज बनाउने भनेर।
याक चिज कारखाना खोल्नुभयो। अनि यो नेकेट पाखामा वृक्षारोपण गर्ने भनेर वन कार्यालय स्थापना गर्नुभयो, डिभिजन वन भन्ने थियो त्यो बेलामा। अनि यहाँ शिक्षाको साह्रै ऊ भएको हुनाले अनि एउटा स्कुल पनि खोल्ने भनेर स्कुल खोलेर जिरी मल्टिपर्पज डेभलपमेन्ट प्रोजेक्ट भनेर JMDB को नाममा एउटै एडमिनिस्ट्रेसनको अन्डरमा सारा यो सेक्टर एउटै एडमिनिस्ट्रेसनको अन्डरमा चल्थ्यो। र जिरी भ्यालीभित्र यसरी हातले घुमाउने फोन थियो त्यो बेलामा। हामी स्कुलबाट त्यो माथि एउटा अफिस थियो, त्यहाँ त्यो फोन देखेपछि भित्र छिरेर त्यो फोन डायल गरेर छिटो छिटो भन्दै निस्केर टाप थप्थ्यो। त्यो खालको जिरी थियो र यो प्लान्टेसन भएर हरियो भएको। धन्यवाद।
हस्, धन्यवाद। बडो महत्त्वपूर्ण संस्मरण सुनाउनु भयो जिरीको। तपाईँले भन्नुभयो त्यसबेला जङ्गल घना थिएन, तर टोनी हागनको संस्मरणले भन्छन् जङ्गल थियो। जस्तो तपाईँले भनेको बर्खाको समयको ग्रिनरी देखेर उहाँले लेख्नुभएको वा भन्नुभएको हुनसक्छ। अब तपाईँलाई नै एउटा प्रश्न गर्छु, त्यसपछि अरू वक्ताहरूमा जान्छु, किनकि यसको फलोअप प्रश्न गर्नुपर्ने के देखियो भने त्यो पुरानो हेल्थ पोस्ट, त्यो पुरानो फोन, त्यो समय तपाईँले स्मरण गर्नुभयो। टोनी हागनले 1950मा आफ्नो क्यामेराले खिचेको जिरीको चित्र अहिले कस्तो देख्नुहुन्छ तपाईँ, वा त्यो चित्रमा केही फेरबदल आयो कि आएन? अनि टोनी हागनले कल्पना गरेको जुन स्विजरल्यान्ड जिरीमा अझै बाँकी छ कि छैन?
अब मैले अघि नै पनि भने, त्यो बेला उहाँले देख्नुभएको जिरी त अहिले पुरै उलटपुलट अर्कै भइसक्यो। यस्तो सहर बजारहरू थिएन, यस्तो व्यवस्थित घरहरू, कङ्क्रिटको घरहरू थिएन। त्यस कारणले त्यो बेलाको चित्र र अहिलेको जिरीको चित्रमा त धेरै धेरै फरक तपाईँहरूले आफैले पनि अनुभव गरिराख्नु भएको छ। अघि मैले भन्दा भन्दै छुटाएँ, उहाँहरूलाई त्यो बेलामा अब यातायातको असुविधा, मैले सुनेको साँगासम्म पो गाडी आउँथ्यो, बनेपा धुलिखेलसम्म पनि पुगेको थिएन भनेपछि। अनि माथि डिलमा जनताले श्रमदान गरेर, त्यो बेलामा जिरीका जनताहरूले कति कति दिन श्रमदान गरेर एयरपोर्ट चाहिँ माथि डिलमा थियो। अनि यो हावा अहिले चलेको देख्नुभयो, सानो प्लेन सेसना भन्थ्यो हामी त्यो बेला, सिङ्गल इन्जिनको प्लेन, स्विस पाइलट हुन्थ्यो। फेरि सिङ्गल इन्जिनको प्लेन आउँदा ल्यान्ड गर्नु खोज्दाखेरि अब हावा चल्यो, डिसब्यालेन्स भएपछि प्लेन पाङ्राले एउटा सल्लाहको हाँगा छुटाएर हाँगैसुद्धा ल्यान्ड गरेपछि ओहो ल यहाँ त हावा चलेर डेन्जर हुँदो रहेछ भनेपछि यहाँ तल यो फेरि सिमसारै सिमसार हो, 36वटा ड्रेन बनाएर ड्रेनमाथि त्यो बेलामा सबै ढुङ्गाको गाह्रो ड्राइवाल उठाएर ढुङ्गाले छापेर अनि एयरपोर्ट बनायो। अनि त्यही एयरपोर्टबाट प्लेनबाट उहाँहरूले सागसब्जी ल्याउने, तरकारी ल्याउने, अनि उहाँहरू दारी काट्नु कपाल काट्न पनि काठमाडौँ त्यही प्लेनमा जानुहुन्थ्यो त्यो बेलामा।